विकास आयोजनामा सरकार र ठेकेदार कम्पनी बीच विवादै विवाद। मुद्दा जितेका ठेकेदारलाई सरकारले 1 अर्ब भन्दा बढी तिर्नुपर्ने, भौतिक मन्त्रालयको कार्य सम्पादन टिठ लाग्दो। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका लागि अध्यक्षमा 8 सहित 40 जनाको सूची तयार। समितिले मंसिरभित्रै पदाधिकारी सिफारिस गर्ने। वाइट बडी प्रकरणमा तेस्रो देशबाट घुस बापत कारोबार भएको 40 लाख डलरको विषय पनि अनुसन्धानको घेरामा। दुबई र सिंगापुरमा नेपाली व्यवसायीका कम्पनीबाटै घुसको लेनदेन। सिरियाको एलेपो र हामा कब्जापछि विद्रोही समूह तेस्रो ठूलो सहर होम्स पुग्यो। तत्काल सिरिया छाड्न आफ्ना नागरिकलाई रुसको अपील। जोर्डनद्वारा सीमा बन्द। र काभा पुरुष क्लब भलिबल च्याम्पियनसिप आजदेखि काठमाडौँमा। हेल्प नेपालले क्यालिकेटको सामना गर्ने। गण्डकी र मालदिप्सको एसडीसी बीचको प्रतिस्पर्धा पनि आजै। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा पदाधिकारी सिफारिस गर्न गठन भएको समितिले 40 जनाको नाम छनौट गरेको छ। समितिले अध्यक्षमा मात्र 8 जनाको नाम तय गरेको हो। समितिले मंसिर 30 गतेभित्र सरकारलाई सिफारिस गर्ने जनाएको छ। कानून मन्त्रालयमा हिजो बसेको संक्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्न गठित समितिको बैठकले दावेदारहरूको संक्षिप्त सूची सार्वजनिक गर्ने निर्णय गरेको हो। दुवै आयोगका अध्यक्षका लागि अच्युत प्रसाद भण्डारी, दिल्लीराज आचार्य, महेश थापा, विजय सिंह सिजापति र विश्वराज कोइरालाको नाम परेको छ। त्यसैगरी सत्य निरूपण तथा मेलमिलाप आयोगका लागि मात्र काशीराज दाहाल, सुदीप पाठक र शेरबहादुर केसीको नाम छ। दुवै अध्यक्षका लागि छनौट सूचीमा परेका अच्युत प्रसाद भण्डारी र विजय सिंह सिन्जापतिलाई सदस्यमा पनि राखिएको छ। सिफारिस समितिले आज छनौट सूचीमा परेकाहरूको नाम सार्वजनिक गर्ने जनाएको छ।
संक्षिप्त सूची भोलि प्रकाशन गर्ने भन्ने निर्णय हो।
कतिजना जस्तै 156 जनाले चाहिँ निवेदन दिनुभयो, आवेदन दिनुभएको थियो, त्यसमध्ये संक्षिप्त सूचीमा कतिजना पाउनुभयो?
हामीले 40 जना, 8 जना अध्यक्षको क्यान्डिडेट र बाँकी चाहिँ 32 जना चाहिँ सदस्यको क्यान्डिडेट।
आयोगको पदाधिकारीका लागि 156 जनाको आवेदन परेको थियो। त्यसमध्ये सिफारिस समितिले अध्यक्षमा 8 सहित 40 जनाको नाम संक्षिप्त सूचीमा समेटेको छ। अब समितिले संक्षिप्त सूचीमा परेकाहरूमाथि दावी विरोधका लागि 5 दिनको समय दिएर नाम सार्वजनिक गर्नेछ। उनीहरूलाई 3 दिन विषयवस्तु प्रस्तुतिको समय दिइनेछ। त्यसपछि समितिले 2 अध्यक्ष र 8 सदस्यको नाम सरकारलाई सिफारिस गर्नेछ।
हामीले सिफारिस गर्नुभन्दा पहिला चाहिँ 5 दिनको चाहिँ प्रतिक्रिया, दाबी, विरोध, उजुरको सन्दर्भमा आउँछ। त्यसपछि हामीले 5 दिनको त्यो समयभित्र आएका कुराहरूमा छानबिन गर्छौँ र त्यसपछि 26, 27, 27, 28, 29 3 दिन चाहिँ प्रस्तुतिकरण छ, जो क्यान्डिडेटहरू संक्षिप्त सूचीमा नाम समावेश भएका छन् र त्यसपछि हामी 30 गतेसम्म चाहिँ करिब करिब सिफारिस गर्छौँ।
सत्य निरूपण तथा मेलमिलाप आयोगमा झण्डै 63,000 र बेपत्ता छानबिन आयोगमा 3,000 भन्दा धेरै निवेदन परेका छन्।
सडक सहितका विकास निर्माणका ठेक्का लगायतका आयोजनाहरूमा लापरवाही गरेर दिगदारी दिँदै आएका ठेकेदारहरूले सरकारका सानातिना समस्याहरूलाई केलाएर उजुरी दिँदाखेरि सरकारको झन्डै 1 अर्बभन्दा बढीको सजाय अथवा त्यसको जरिवाना तिर्नुपर्ने अवस्थामा सरकार पुगेको छ। सडक आयोजनाका काममा सरकार चुक्दा लागत बढ्नुका साथै ठेकेदार कम्पनी र सरकारबीच द्वन्द्व बढ्दै गएको छ। निर्माण व्यवसायीहरू विभिन्न बहानामा क्षतिपूर्तिको माग गर्दै अदालत जाने क्रम बढेको छ भने यस्ता मुद्दामा 99% फैसला ठेकेदारकै पक्षमा आउने गरेको छ। अदालतले आदेश दिएको करोडौं रकम तिर्न सडक विभाग अहिले प्रधानमन्त्री गुहार्नुपर्ने अवस्थामा पुगेको छ।
हुलाकी राजमार्ग अन्तर्गत विराटनगरको 25 किलोमिटर लामो केसलिया फुलचोकी सडकको ठेक्का लिएको थियो शर्मा बिकोई सूर्य जेबीले। आर्थिक वर्ष 2074-75मा 1 अर्ब 16 करोडमा उक्त सडकको ठेक्का लगाइएको थियो। तर माटो नपाएको र सरकारले समयमा विद्युत पोल नसारिदिँदा लागत बढेको भन्दै ठेकेदार कम्पनी अदालत पुग्यो। जिल्ला अदालत र पाटन पुनरावेदन अदालतले समेत ठेकेदारकै पक्षमा फैसला दियो। अदालतको आदेश पालना गर्दै सरकार 39,66,51,500 रुपियाँ बढी बुझाउन बाध्य भएको छ।
निर्माण व्यवसायीलाई दाबी भुक्तानी यति गर्नु भन्ने आदेश भएको आधारमा यो तपाईँले उठाउनु भएको चाहिँ 39 करोड 56 लाख चाहिँ दाबी भुक्तानी भएको हो। त्यस विषयमा चाहिँ हामीले मध्यस्थताको निर्णय उप चित्त नबुझेर पनि पुनरावेदन सर्वोच्चसम्म गए पनि यसको चाहिँ हाम्रो पक्षमा निर्णय नआएको हुनाले, आदेश नआएको हुनाले त्यो भुक्तानी गरिएको हो।
बुटोल बेलैया सडकमा पनि यस्तै समस्या आएको छ। ठेकेदार कालिका तामाङ प्यासिफिक जेबी 10 करोड 45 लाख रुपियाँ माग दाबी गर्दै अदालत पुगेको छ। अदालतले ठेकेदारकै पक्षमा फैसला सुनाउँदै यही मङ्सिर 17 गतेसम्म भुक्तानी नदिए दैनिक 18,392 रुपियाँले अतिरिक्त रकम लाग्ने जनाएको छ। सडक विभाग अहिले कुन शीर्षकबाट भुक्तानी दिने भन्ने गृह कार्यमा छ। यस्तै शहीद मार्ग अन्तर्गत रोल्पाको घोराई होलेरी 31 किलोमिटरको सडक निर्माणको जिम्मा लिएको सिल प्यासिफिक जेबीलाई 7 करोड 31 लाख भुक्तानी दिन अदालतले आदेश दिएको छ। यस्ता समस्या लिएर अहिले 149वटा ठेकेदार अदालत पुगेका छन्। 99% फैसला ठेकेदारकै पक्षमा गएको हुँदा विनियोजित रकमले नधान्ने भन्दै आयोजना प्रमुखहरूले प्रधानमन्त्री गुहारेका छन्। यता सरकारले भने हार्ने अवस्था नआउनका लागि काम गरिरहेको बताएको छ।
राज्यको करोडौँ रकम चाहिँ ल यति दिनभित्रमा यो दिनु भनेर चाहिँ निर्णय गरिदिने, त्यसमा चाहिँ त्योभन्दा माथिल्लो अदालतमा पनि जाने मौका पनि नदिने, यस्तो खालको प्रक्रिया भएकोले गर्दाखेरि यस कुरालाई हामीले गम्भीर ढङ्गले लिएका छौँ र आगामी दिनमा चाहिँ आर्बिट्रेसनबाट राज्य हार्नु हुँदैन। आफ्नो कागजपत्रहरू, आफ्नो चाहिँ सबै कुराहरू जुटाउन नसकेको कारणले गर्दा राज्य हार्नु त भएन नि त।
कुनै पनि आयोजनामा देखिएका समस्या समाधानका लागि मध्यस्थकर्तामा जाने अन्तर्राष्ट्रिय प्रचलन नै रहेको छ। मध्यस्थताका लागि सरकार र व्यवसायीले एक एक कानुन व्यवसायी नियुक्ति गर्ने गर्छन्। यो समितिमा अर्को एकजना स्वतन्त्र कानुन व्यवसायी पनि हुन्छन्। यो समितिले गरेको निर्णय चित्त नबुझेपछि व्यवसायी र सरकार अदालत जाने गरेका छन्। तर अदालतमा सरकारको तथ्य प्रमाण बलियो नहुँदा व्यवसायीले मुद्दा जित्ने गरेका छन्।
सरकारी पक्ष अथवा क्लायन्टले राम्रोसँग प्रस्तुत नहुने, राम्रोसँग तयारी नगर्ने, त्यसपछि गएर उपस्थित हुने, खालि आफ्नो तर्कहरू राम्रोसँग नराख्ने, खण्डन नगर्ने, जसरी दाबी हुन्छ त्यहाँ क्लेम हुन्छ त्यसको चाहिँ काउन्टर क्लेम गर्न पाइन्छ, त्यो काउन्टर क्लेमहरू राम्रोसँग नराखिदिने अनि इभिडेन्स डकुमेन्टहरू राम्रोसँग नराख्ने कारणले गर्दाखेरि, त्यो कारणले गर्दाखेरिमा चाहिँ सरकार पक्ष जहिले पनि हारिरहेको अवस्था छ।
के भन्छ, बोलपत्र सम्बन्धी कागजात अथवा करार सम्बन्धी शर्तहरूको पालना त सरकारी पक्षले पनि गरेको हुनु पर्यो। त्यो अनुसार नगर्दाखेरि चाहिँ कहिलेकाहीँ यो खालको अवस्थाहरू देखिएको हुनसक्छ।
यता नेपाल निर्माण व्यवसायी महासंघले भने सरकारी पक्षबाटै साइट क्लियरेन्समा समस्या हुने र समयमा काम गर्न नपाउँदा लागत बढ्ने अवस्थाका कारण क्षतिपूर्ति माग हुनु स्वाभाविक भएको दावी गरेको छ।
जे जे ऐनमा, नियममा, बिड डकुमेन्टमा जे जे कुराहरू उल्लेख गर्दा थियो त्यो कुराहरू सरकारले पुरा गरिदियो भनेदेखि त क्लेमै आउँदैन नि, आउँदै आउँदैन, क्लेमै आउँदैन। त्यसले गर्दाखेरि सरकारकै कारण क्लेमहरू बढिरहेको अवस्था हो।
ठेकेदारहरूले माग दावी गर्ने र राज्यबाट सके जति रकम लैजाने प्रवृत्ति बढ्दै जानुमा सरकारी निकाय पनि उत्तिकै जिम्मेवार देखिएको छ। आयोजना पूर्वका काम समयमा नसक्दा पनि यस्ता समस्या सिर्जित भइरहेका छन्। सरकारले समयमै काम नसक्नेहरूको ठेक्का तोड्ने सुविधा भए पनि चासो देखाउने गरेको छैन। पछिल्लो समय 113 किलोमिटरको नारायणघाट बुटोल खण्ड पनि विवादमा छ। चिनिया ठेकेदारले समयमा साइट क्लियरेन्स नभएको भन्दै काम रोकेको छ। चक्रपथ विस्तार आयोजनामा पनि यस्तै समस्या परेको छ। तर विवाद समाधानमा कसैले चासो नदिँदा सरकारले तिर्ने क्षतिपूर्ति रकम र आयोजनाको लागत बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठ, पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
संघीय सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङको निर्माण कम्पनी कान्छाराम कन्स्ट्रक्सनले कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरका 14 सडक अल्पत्र पारेको छ। तामाङको कम्पनीले 3 वर्षअघि वीरेन्द्रनगरको भिआइपी क्षेत्रका 15 सडक निर्माणको ठेक्का लिएको थियो, तर 3 वर्षसम्म एउटा मात्रै बनाएको छ।
कर्णाली प्रदेश सरकारको मुख्यमन्त्री कार्यालय र मन्त्रालयहरू जोड्ने 15वटा सडक निर्माण तथा स्तरोन्नति थालिएको 3 वर्ष पुग्यो, तर मन्त्रालय वरिपरिकै सडक अहिलेसम्म बनेका छैनन्। निर्माण व्यवसायी समेत रहेका संघीय सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङको निर्माण कम्पनी कान्छाराम कन्स्ट्रक्सनले सडक अल्पत्र पारेको हो। 15 मध्ये एउटा मात्रै सडक निर्माण सम्पन्न गरेको कान्छाराम कन्स्ट्रक्सनले 14वटा सडक आर्थिक अभाव र पेटी ठेकेदारको कारण देखाएर अल्पत्र छोडेको छ।
पटक पटक उहाँहरूलाई बोलाउँदा ताकेताक गर्दा पटक पटक बिचमा आउने र फेरि चाहिँ केही काम गरे जस्तो हुने र केही प्रगति पनि हुने र फेरि चाहिँ थोरै चाहिँ बिल भुक्तानी हुँदै गर्दा चाहिँ फेरि उहाँहरू चाहिँ काममा बाट बाहिरिने गर्नुभयो।
18 महिनाभित्र 5 किलोमिटर लम्बाइका 15वटा सडक निर्माण गर्न कान्छाराम कन्स्ट्रक्सनले 2078 भदौमा ठेक्का लिएको थियो, तर 15 मध्ये 6वटामा काम नै सुरु भएको छैन। पटक पटक ताकेदा गर्दा पनि काम नभएपछि झन्डै 2 करोड बैंक ग्यारेन्टी जफत गरिएको छ।
एडभान्स ग्यारेन्टी जुन थियो त्यो नै हामी कार्यालयले चाहिँ जफत गरिसकेपछि पुनः चाहिँ सम्पर्कमा आएर गत आबको अन्त्यतिर असाढसम्म चाहिँ काम गरेर उहाँले जस हाम्रो 8 नम्बर अन्तर्गतका सो प्याकेजमा संलग्न बाटोहरूको चाहिँ पिचसम्मको काम सकेर मात्रै कलरको काम मात्रै बाँकी रहेको छ भने बाँकी रहेका बाटाहरू 6वटामा चाहिँ कामै सुरु गर्नुभएको छैन उहाँले भने त्यो बाहेकका चाहिँ रहेका बाँकी बाटोहरूको चाहिँ अन्तिम जस बेस र माथिको चाहिँ पिच गर्नलाई जति काम छ त्यही मात्रै बाँकी रहेको देखिन्छ।
निर्माण व्यवसायमा संलग्न जनप्रतिनिधिहरू बढी जवाफदेही हुनुपर्नेमा शक्तिको दुरुपयोग गरेर उल्टै विकास निर्माणको बाधक बन्ने गरेको सरोकारवालाहरू बताउँछन्। पहुँचवाला र प्रत्यक्ष राजनीतिमा जोडिएका ठेकेदारलाई राज्यले काम गर्न दबाब दिन नसक्ने र कारवाही पनि गर्न नसक्ने भएकाले यस्ता जनप्रतिनिधिहरू विकासको बाधक बन्ने गरेका हुन्।
पेसा गर्नेले पेसा नै गर्ने हो, तर पेसा गर्नेले राजनीति गर्यो भनेपछि राजनीतिको आडमा आफ्नो पेसालाई चाहिँ माइनोरिटीमा राख्ने अवस्था भएको छ। त्यसले गर्दाखेरि पनि अलिकति निर्माण सम्बन्धी कामहरू ओझेलमा परिरहेका छन्। त्यो कुरा चाहिँ हामीले कर्णाली प्रदेशमा पनि त्यस्तो उदाहरणहरू देखिरहेका छौँ।
निर्माण व्यवसायको पृष्ठभूमिबाट कानुन निर्माणको तहसम्म पुगेका जनप्रतिनिधिहरूले आफ्नो गल्ती कमी कमजोरीबाट उन्मुक्ति पाउने गरी कानुन निर्माण गर्ने भएका कारण कानुनी रूपमै यस्ता कमजोरीहरू सुधार नगरेसम्म विकास निर्माणमा देखिएको व्यवधान नहट्ने देखिन्छ।
समयमा सम्पन्न चाहिँ भने नगर्ने कुराका हिसाब किताबले हेर्दाखेरि उनीहरूको गैर जिम्मेवारीपन चाहिँ भन्दाखेरि देखिएको छ र त्यो गैर जिम्मेवारीपनलाई नियमन गर्ने निकायले नियमन गर्दाखेरि पनि उनीहरूको पद प्रतिष्ठाबाट चाहिँ प्रभावित भएको अवस्था पनि छ।
कान्छाराम कन्स्ट्रक्सनले सहरी सडक आयोजनामा पर्ने 15वटा सडक निर्माण गर्न 12 करोड 94 लाख 36 हजारमा जिम्मा लिएको थियो, तर हालसम्म 736 मिटर सडक मात्रै कालोपत्रे गरेर 3 करोड 33 लाख भुक्तानी लिइसकेको छ। कान्तिपुर समाचारका लागि देवरानाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
सरकारको विकास निर्माणका आयोजनामा भौतिक प्रगति कस्तो छ भन्ने लगायतका समाचार हामीसँग बाँकी नै छन्। त्यसअघि जोड्न चाहन्छौँ नेपालगञ्ज म्याराथनतर्फ। 10औं संस्करणको नेपालगञ्ज म्याराथन अहिले केही बेरमा सुरु हुँदैछ। खेलको माध्यमबाट पर्यटन विकासमा पनि सघाउ पुर्याउने उद्देश्यले आयोजना हुने नेपालगञ्ज म्याराथनबारे थप कुराकानी गर्न हाम्रा संवाददाता जे पाण्डे यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जेजी, 10औं संस्करणको नेपालगञ्ज म्याराथन केही बेरमा सुरुवात हुँदैछ र यो 10औं संस्करणको म्याराथनको बारेमा यो जुन आयोजना हुँदैछ यसबारेमा जानकारी दिनुहोस्।
विकास, नेपालगञ्जमा यो 10औं म्याराथन अब केही बेर पछि सुरु नै हुँदैछ। मेरो यहाँ तयारी,
सबभन्दा पहिले रेड कलर म्याराथन र निलो रङ लगाउने यसको ब्लू कलरका धावकहरू यो बक्समा हुनेछ।
भइरहेको छ। यहाँ खेलाडीहरू धावकहरू आउने क्रम जोरशोरका साथ भइरहेको छ र अहिलेसम्म हामीले जानकारी
त्यसमा छ हाम्रो कृष्ण पिङ्क कलरका लगाएका 8 देखि 12 वर्षका भाइ बहिनीहरूले यो पिङ्क कलरको, त्यसपछि येलो, ग्रिन, कोब्रा सबै यो पछाडिपट्टि।
पाए अनुसार यहाँ फुल म्याराथनका लागि 10जना खेलाडी आएको जानकारी पाएका छौँ भने हाफ म्याराथनका लागि चाहिँ 7जना मात्रै खेलाडी सहभागी हुने आयोजकहरूले जानकारी दिनुभएको छ र अरू 500 मिटर लगायत अरू खेलका लागि सबै खेलाडीहरू यहाँ आइपुगेका छन् र उनीहरू टी सर्ट भेस्ट लिने तयारीमा छन्।
जेजी, अघिल्लो संस्करणमा जति खेलाडीहरूको सहभागिता हुन्थ्यो, देशैभरका खेलाडीहरू यो म्याराथनमा सहभागिता जनाउनको लागि नेपालगञ्ज पुग्दथे। यो चाहिँ कर्णाली क्षेत्रको मात्र होइन, सिङ्गो देशको एउटा म्याराथन, राष्ट्रिय म्याराथन जस्तो एउटा पहिचान बनाएको म्याराथनमा एकपटक खेलाडीहरूको सहभागिता कम भएको हो।
हो, यसपटक खेलाडीहरूको सहभागिता एकदमै कम देखिएको छ। अघिल्लो वर्षको तुलनामा पनि कम देखिएको छ। यहाँ केही आन्तरिक विवादहरूका कुराहरू पनि यहाँ हामीले यो प्रत्यक्ष प्रसारणका क्रममा आउँदा यहाँका प्रशिक्षकहरू, यहाँ सहभागीहरूसँग बुझ्दा केही विगतमा केही विवादहरू देखिएका छन्, आन्तरिक समस्याहरू देखिएका छन्, जसका कारण चाहिँ सहभागीको सङ्ख्या न्यून भएको हामीले जानकारी पाएका छौँ। यद्यपि यो विस्तृत शान्ति सम्झौता भएको यो सशस्त्र द्वन्द्व कालको अन्त्यपछि विस्तृत शान्ति सम्झौता भयो, त्यसैको सम्झना स्वरूप त्यसै दिनलाई लिएर त्यही दिनको सम्झनाका लागि पनि यो म्याराथन नेपालगञ्ज म्याराथन आयोजना गरिएको हो। विवाद र समस्या अनगिन्ती, चुनौतीहरू अनगिन्ती छन् र पहिला पनि थिए र अहिले पनि देखिएको छ। यद्यपि आयोजकहरूले विवाद र चुनौतीका बावजुद पनि यो म्याराथनका लागि चाहिँ अन्तिम तयारी गरिरहेका छन् र आयोजकको भनाइअनुसार यो म्याराथन यो पश्चिम नेपालको विकास, पर्यटन विकास, आर्थिक विकास, सांस्कृतिक विकासका लागि यो दौड हो भनिरहेका बेला हामीले झट्ट हेर्दा त्यो भने अनुरूपको चाहिँ अवस्था देखिँदैन। यो आयोजकहरूले सुधार गर्न
तपाईँले भने चाहिँ विस्तृत शान्ति सम्झौता भएको मिति 2063 मङ्सिर 5 गतेको सम्झनामा यो म्याराथनको आयोजना हुँदै आइरहेको छ। यसपटक भने अलि ढिला गरी सुरुवात भएको छ। यो ढिलाइको एउटा कारण त छँदैछ, अर्कोतर्फ चाहिँ अघिल्ला वर्षहरूमा जुन संस्करणहरूको आयोजना गरिएको थियो त्यति बेला विजेता खेलाडीहरूले प्राप्त गर्ने पुरस्कार राशि समेत प्राप्त गर्न नसकेको अवस्थामा अझै बढी यो आयोजकहरूलाई चुनौती भएको, आलोचना भएको भन्ने कुराहरू पनि आइरहेको छ। के हो त्यसको वास्तविकता?
हो विकास, यो कुरा धेरै गुनासाहरू आइसकेका छन्, धेरै धावकहरूले
हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि बताउनु भएको छ। उहाँहरूले विगतमा जुन पुरस्कारको राशि प्राप्त गर्नुपर्ने थियो त्यो पुरस्कार नपाएको गुनासोहरू आइरहेका छन् र उहाँ केही जसका कारणले सहभागीको सङ्ख्या यहाँ न्यून हुँदै गइरहेको देखिएको छ। विकास,
र आजको नेपालगञ्ज जुन म्याराथन हुँदैछ यसको रुटको बारेमा हाम्रा संवाददाता जे पाण्डेसँग हामीले कुराकानी गरिरहेका छौँ। प्राविधिक रूपमा हामी फेरि पनि जोडिएका छौँ र जेजी, यसको एउटा राजनीतिक महत्त्व छँदैछ। यसले कर्णाली र नेपालगञ्जको पर्यटन उद्योग व्यवसायमा पार्ने सकारात्मक प्रभाव त छँदैछ। अब योसँगै अलिकति अब आयोजना आज जुन हुँदैछ यसको चाहिँ रुट के छ, कहाँदेखि कहाँसम्म जाँदैछन् खेलाडीहरू, दौडिँदैछन् र आजको स्लोगन मोटो के छ?
यसको चाहिँ खासै पुरस्कारको राशि पनि घोषणा गरिसकिएको छैन, स्लोगन पनि खासै केही छैन, स्वास्थ्यका लागि दौड भनिएको छ। र यो म जहाँ उभिरहेको छु यो नेपालगञ्जको डिपी चोक हो। नेपालगञ्ज उपमहानगरपालिका अगाडि ठिक त्यहीँनिरबाटै दौडको प्रारम्भ हुन्छ। त्यहाँ मूलद्वार पनि त्यहीँ नै बनाइएको छ र यो यहाँ नेपालगञ्जकोबाट राजा विमानस्थल चोक हुँदै यो कोहल
यो कोहलपुर सुर्खेत।
रत्न राजमार्ग हुँदै कोहलपुरभन्दा केही अगाडि पुगेर फेरि फर्किने यो रुट तय गरिएको छ। र यो रुट का लागि विकास म जानकारी गराउँ, यहाँ एउटा रुटको यो मान्यता दिने अन्तर्राष्ट्रिय एउटा संस्था छ एम्स, त्यसले यो रुट अनुमति दिएपछि यो नेपालगञ्ज म्याराथनले चाहिँ यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको हो। तर मान्यता प्राप्त गर्दा गर्दै पनि धेरै जसो अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको यहाँ खेल सञ्चालनमा धेरै समस्या र चुनौतीहरू देखिएका छन् र सँगसँगै धावकहरूमा गुनासो, व्यवस्थापकीय कमजोरीहरू पनि देखिएका छन्। यद्यपि यो खेलले केही न केही खेलाडीहरूमा उत्साह जगाउने र विकास पश्चिमको यो नेपालगञ्ज त्यसो पनि औद्योगिक सहर, यसको विकासमा केही योगदान पुर्याउने अपेक्षा चाहिँ आयोजक लगायत सहभागीहरूले गरेका छन्। विकास,
जेजी, यो म्याराथनले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्दै गर्दाखेरि कुन कुन स्थानबाट खेलाडीहरू सहभागी हुन आएका छन्, एउटा यो प्रश्नसँगै योसँग जोडेर अर्को चाहिँ यसपटकको आयोजना अलिकति अव्यवस्थित देखिएको छ भन्दै गर्दा ती खेलाडीहरूको खाने बस्ने लगायतका व्यवस्थापनको पक्ष के छ?
आएका खेलाडीहरू जुन यहाँ आइसकेका मध्येमा चाहिँ मलाई दिएको लिस्ट अनुसार 17जना फुल म्याराथन र हाफ म्याराथन गरेर 17जना खेलाडी आएका छन्। तीमध्येमा चाहिँ 3जना यहाँ घरेलु यो मैदानका छन्, बाँकी नेपालका अरू राष्ट्रिय कीर्तिमान कायम गरेका खेलाडीहरू र जुन राष्ट्रिय उसमा म्याराथनमा सहभागी भइसकेका खेलाडीहरू आएको जानकारी प्राप्त गरिएको छ र उनीहरू यहाँ आइसकेपछि बस्ने व्यवस्था त गरिएको छ। तर खास समस्या चाहिँ के भने अघिल्ला वर्षहरूमा चाहिँ यो धावकहरूलाई चाहिँ यो यसमा सहभागी हुनेहरूलाई चाहिँ 1000 प्रवेश शुल्क लिइन्थ्यो, दर्ता शुल्क, भने अहिले 5000 पुर्याइएका कारणले पनि निराशा भएको हो, खेलाडीहरू निराश भएका हुन्, सहभागी हुन त्यति उत्साहित नभएको हो भन्ने टिप्पणी र गुनासाहरू पनि सुनिएका छन्।
हस्, धन्यवाद जेजी, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज स्थित हाम्रा संवाददाता जे पाण्डे। नेपालगञ्जमा आज 10औं संस्करणको नेपालगञ्ज म्याराथन सुरुवात हुँदैछ, यसबारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। सबैभन्दा बढी विकास बजेट भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको खर्च निराशाजनक देखिएको छ। चालु आर्थिक वर्षको 4.5 महिना बितिसक्दा पनि भौतिक पूर्वाधार मन्त्रालयले 1 अर्ब 50 अर्ब रुपैयाँ बजेटमध्ये 16% अर्थात् 24.5 अर्ब मात्र खर्च गर्न सकेको छ। यो पनि गत वर्षको बक्यौता भुक्तानी गरेपछिको हो, जबकि चालु आर्थिक वर्षको वास्तविक पुँजीगत खर्च 10% भन्दा कम छ। न त मन्त्री देवेन्द्र दाहालले मन्त्रालयको नेतृत्व सम्हाल्ने बित्तिकै घोषणा गर्नुभएका योजना नै कार्यान्वयनमा गएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र मानिएका एमाले नेता दाहालको 4.5 महिनाको उपलब्धि समग्रमा कस्तो रह्यो त?
एमाले नेता देवेन्द्र दाहालले गत असार 31 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको कार्यभार सम्हाल्दै पहिलो निर्णय गर्नुभयो, राष्ट्रिय यातायात नीति मन्त्री परिषदमा लैजाने। नभन्दै यातायात नीति मन्त्री परिषदमा पुग्यो पनि, तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दर्ता हुनु बाहेक अरू केही प्रगति भएको छैन। यातायात नीति बाहेक पनि 30 भन्दा बढी ऐन, कार्यविधि, नियमावली परिवर्तन गर्नुपर्नेछ, तर त्यसमा पनि प्रगति छैन।
पोलिसी इन्फ्रास्ट्रक्चरको काम अगाडि बढाउनु पर्यो भन्ने कुरा हामी त्यसमा एकदमै बल गरिराखेका छौँ। यो के के रहेछन् भनेर हामीले 30वटा जति कार्यविधिदेखि लिएर नियमावलीदेखि लिएर कानुनका कुराहरू चाहिँ हामीले 30वटा जति हामीले हाम्रो पाइपलाइनमा रहेछन्, त्यसको हामीले फाइन्ड आउट गरेर त्यसको हामी तयारी गरिरहेका छौँ।
दाहालले पहिलो महिनामै रुग्ण ठेक्काहरूको अध्ययन गरी एक महिनाभित्र प्रतिवेदन पेश गर्न सहसचिव अर्जुन प्रसाद अर्यालको संयोजकत्वमा समिति गठन गर्नुभएको थियो। अर्यालले प्रतिवेदन पनि पेश गरिसक्नुभयो, तर प्रतिवेदन कार्यान्वयनमा जानु त कता हो कता, सार्वजनिक समेत गरिएको छैन।
परिपक्व नभइकन भनेर पनि काम छैन। हामीले अस्ति यो एक हप्ता अगाडि पनि त्यसको प्रेजेन्टेसन गरिसकेका छौँ, केही हामीले सुझाव पनि दिएका छौँ। त्यसको अब हाम्रो क्षेत्रीय निर्देशकहरूबाट फिडब्याक लिने अझै त्यसको गरेपछि हामीलाई लाग्छ अब एक महिना जतिमा हामी त्यसलाई के गर्ने भनेर तपाईँहरूलाई भन्न सक्छौँ।
भौतिक मन्त्रालयले निर्माण कम्पनीहरूको 3 अर्ब 66 करोड दायित्व बोकेर बसेको छ, जसका कारण ठेकेदारले काम नगर्दा विकासको गति सुस्त छ। निर्माण व्यवसायीहरूको बक्यौता कहिले भुक्तानी हुन्छ टुङ्गो छैन।
अब 3 अर्ब 21 करोड बाँकी छ भनौँ न, पोहोरको भुक्तानी चाहिँ अबको एक हप्ता 10 दिनमा हामी सबै सकाउँछौँ।
भौतिक मन्त्रालय अन्तर्गत देशभर 2106वटा आयोजना निर्माणाधीन छन्। त्यत्तिकै सङ्ख्यामा अरू योजना छन् जुन कार्यान्वयनमा गएका छैनन्। त्यति मात्रै होइन, मन्त्रालयले दात्री निकायबाट पनि अपेक्षित सहयोग र काम लिन सकेको छैन। 24वटा मध्ये 8वटा राष्ट्रिय गौरवका आयोजना यही मन्त्रालय अन्तर्गत छन्। ती आयोजना पनि लक्ष्यअनुसार अघि बढेका छैनन्।
कतिपयको चाहिँ नियतवश यो आयोजनाको सन्दर्भमा उत्तरदायी नहुने खालको कुराहरू छ, त्यो त मैले ओपनली पनि भनेको छु। त्यस कुरालाई हामी रोक्छौँ, रोक्नुपर्छ भन्ने लाग्छ मलाई।
मन्त्रालय अन्तर्गत यातायात विभाग, रेल विभाग र पानी जहाज कार्यालयको त हाल कुनै काम नै देखिएको छैन, न बजेट नै पर्याप्त छ। ती कार्यालय र विभाग सेतो हात्ती बन्दै गएका छन्। 22 लाखभन्दा बढी सेवाग्राहीको लाइसेन्स छपाई नहुँदा रसिदको भरमा सेवाग्राहीले काम चलाउनु परेको छ, तर मन्त्रालय आफ्नो जिम्मेवारी नभएको भन्दै पन्छिने गरेको छ।
त्यो छाप्ने काम यातायात कार्यालयहरूको हो। यातायात कार्यालय कोही पनि हाम्रो अन्तर्गतमा छैन सङ्घ सरकारको। अब उनीसँग मिलेर लौ न यो तिम्रो रेकर्ड ल्याऊ भनेर छापेर लगेर बुझ। इम्बोस नम्बर प्लेटको राजस्व प्रदेशले पाउँछ 100%, 100%। यहाँ केन्द्र सरकारले एक पैसा पनि पाउँदैन।
जोड न भन्यो, कहिले को इक्विपमेन्ट छैन ल्या, अहिले हामीले त्यो अभियान नै चलाउने भएको छौँ।
गएको हप्ता पहिलो त्रैमासिक समीक्षामा प्रधानमन्त्री केपी शर्मा ओलीले ठेकेदारको दायित्व रोक्न नहुनेदेखि भौतिक मन्त्रालयको कामको गति बढाउन निर्देशन दिनुभएको थियो। छिटो प्रगति देखिने मन्त्रालय हुँदा प्रधानमन्त्रीको ध्यान त्यसतर्फ केन्द्रित हुनु स्वाभाविक नै हो। तर करिब 5 महिना हुन लाग्दा पनि काम अघि बढ्न नसक्दा मन्त्रीलाई प्रगतिको आँकडा देखाउन हम्मे हम्मे छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, पूर्वाधार विकासका काम गुणस्तरीय र समयमै सम्पन्न गर्न के गर्नु पर्ला?
टेन्डर प्रक्रिया सुरुदेखि नै पारदर्शी र स्वच्छ रूपले अगाडि बढाउने।
सरकारले बेलैमा ठेक्का खोल्नु पर्यो, ठेक्का खोलिसकेपछि बेलैमा सदर गर्नु पर्यो। सदर भइसकेको ठेक्कालाई बेलैमा कार्यान्वयन गर्नको लागि उसले चाहिँ नियमित रूपमा चाहिँ अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने।
पहिला त सरकारले कस्तो खालको ठेकदारलाई ठेक्का दिइरहेछ भन्ने हेर्नु पर्यो, त्यसको विगत पनि हेर्नु पर्यो, समयमा काम सकेको छ कि छैन, अनि बजेट कति छ भनेर बजेटको आधारमा पनि योजनाहरू बनायो भने राम्रो हुन्छ।
सबभन्दा पहिला बजेटको व्यवस्था हुनु पर्यो र समयमा भुक्तानी दिने व्यवस्था पनि हुनु पर्यो। त्यसपछि ठेकेदार राम्रो हुनु पर्यो, पार्टीगत रूपमा कसैलाई ठेक्का दिनु पनि भएन।
अनुगमन कम भइसकेपछि लापरवाही बढ्छ, लापरवाहीलाई रोक्नको लागि चाहिँ अनुगमन नै जरुरी हुन्छ।
अनुगमनको पार्ट र समन्वयकारी भूमिकामा अत्यन्तै महत्त्वपूर्ण लाग्छ मलाई।
विकासका योजनाहरूमा जनप्रतिनिधि र राज्यको अनुगमन राम्रो हुनुपर्छ।
नेपालमा स्थिर सरकार नभएको हुनाले यो काम कुनै नभएको हो र नेपाललाई राम्रोसँग गर्ने हो भने प्राइभेट सेक्टरलाई लिजमा दिइदियो भने राम्रो हुन्छ।
टाइमली पेमेन्ट छैन, मान्छे काम गरे हुन्छ, टाइमली पेमेन्ट गरे हुन्न, पेमेन्ट गर्यो भने कमिसनै सुरुमा उनीहरूलाई चाहिन्छ।
जति बुँदागत कुराहरू छ त्यसलाई यदि हामी लिएर हिँड्यौँ भने त्यो काम समयमा गुणस्तरीय र छिटो हुन जान्छ।
पहिला सुरु त गुणस्तरीय नै बनाउनु पर्यो, त्यसको लागि चाहिँ सुरुमा प्रभावकारी कोटिङहरू हुनु पर्यो। त्यो चाहिँ ठेक्का दिँदाखेरि चाहिँ अलि जसले चाहिँ पहिला पहिलाको पूर्व एक्सपिरियन्सहरूमा बेस्ड भएर कसले चाहिँ एकदम प्रभावकारी काम गरेछ उनीहरूलाई ठेक्का दिनु पर्यो।
नियमन गर्ने निकायहरू चनाखो भई काम गर्ने, त्यसपछि त्यसको रेगुलर अपडेट दिइराख्ने।
मान्छे हेरेर दिएर भन, उसले कामहरू उसले कस्तो काम गर्छ, राम्रो काम गर्नु पर्यो, राम्रो मटेरियल हाल्नु पर्यो, एक दुई वर्षमा भाँचिनु भएन।
इमान्दारिता नै हुनु पर्यो अनि त्यसमा उसमा फलोअप चाहिँ हुनु पर्यो।
कति समय अवधि हो त्यो समय अवधिमा सकिने चाहिँ नीति नियमहरू बनाएर अनि त्यहाँबाट ठेकदारलाई पनि त्यो किसिमको असल बनाउने र अनि असल ठेकदार हुन पर्यो।
प्राविधिक इस्टिमेट अनुसारको ठेकदारले काम नगर्ने त्यहीँ भ्रष्टाचार हुन्छ, त्यसलाई चाहिँ राम्रो ढङ्गले अनुगमन गरेर ठिक लाउनुपर्छ।
समयमै चाहिँ नि आर्थिक निकासा गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने र कतै संशोधन गर्नुपर्ने भए संशोधन गर्ने।
किस्ता किस्ता गरेर कति कति समयमा चाहिँ यसलाई सम्पन्न गर्न सकिन्छ यो विषयमा चाहिँ अलिकति ध्यानपूर्वक दिन सकियो भने।
वाइटबडी प्रकरणमा तेस्रो देशबाट घुस बापत कारोबार भएको 40 लाख डलरको विषय पनि अनुसन्धानको घेरामा लगायतका समाचार बाँकी नै छन्।
14 महिनादेखि प्यालेस्टिनी समूह हमासले बन्धक बनाएका विपिन जोशी जीवितै रहेको जानकारी इजरायली पक्षले नेपाललाई गराएको छ। नेपालका लागि नवनियुक्त इजरायली राजदूत शमुलेक यरीवासले हमासले बन्धक बनाएका विपिन गाजा क्षेत्रमा जीवितै रहेको सूचना पाएको बताउनु भएको छ। हमासले बन्धक बनाएका 251 जना मध्ये पटक पटक गरी 105 जना रिहा भएका छन्। इजरायली राजदूतले विपिन सुरक्षित रहेको बताएसँगै परिवारजनलाई आफ्नो छोरा रिहाई भएर सकुशल घर आइपुग्ने कुरामा आशावादी बनाएको छ।
नेपालका लागि नवनियुक्त इजरायली राजदूत समुलिक एरिवासले प्यालेस्टिनी विद्रोही समूह हमासले बन्धक बनाएर राखेको भनिएका नेपाली विद्यार्थी कञ्चनपुरको महेन्द्रनगरका विपिन जोशी गाजा क्षेत्रमा सुरक्षित रहेको सूचना आफूले प्राप्त गरेको कुरा बताएसँगै त्यो समाचार विभिन्न सञ्चार माध्यमबाट विपिनको परिवारजन समक्ष पुगिसकेको छ। राजदूतले भनेको सुखद खबरले विपिनको परिवारलाई थप आशावादी बनाएको छ।
14 महिना भइसक्यो, तर पनि हामीलाई लागेको थियो कि छोरा सकुशल होला। अहिलेको यो खबरले पनि त्यो कुरा सत्य नै रहेछ। छिटै सरकार प्रमुख अन्तर्राष्ट्रिय निकाय जगतले मेरो छोरालाई रिहाई गरेर छिटै यो खुसी मेरो घरसम्म पुर्याइदिनु हुन आग्रह र बिन्ती गर्दछु।
विपिनलाई हमासले सन् 2023 अक्टोबर 7 बिहान इजरायलको अलमिम किबुजबाट बन्धक बनाएर गाजा क्षेत्रमा लगेको थियो। त्यसयता विपिनको परिवारजनले पटक पटक सरकारका शीर्ष नेतृत्व समक्ष पुगेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायसँग विपिनको सकुशल रिहाईका लागि हारगुहार गरे पनि 14 महिनासम्म कुनै उपलब्धि भने हासिल हुन सकेन।
सञ्चार माध्यमहरूबाट थाहा पायौँ। पछि चाहिँ इजरायली राजदूतावास पनि सम्पर्क गऱ्यौँ। उहाँले नि ऊ चाहिँ सकुशल रहेको कुरा गर्नुभएको छ। सरकार या विभिन्न सङ्घ संस्था सञ्चार माध्यमहरूले अथक प्रयास गरिदियो भने ऊ छिट्टै भाइ रिहाई हुन्छ भन्ने आशा अत्यन्तै पलाएको छ हामीलाई।
अनि हामी सबैको अनुरोध के छ भने सरकारलाई छिटोभन्दा छिटो विपिन जोशीको उद्धार होस्, सरकारले पहल गरोस्।
अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20 मा आफूले कार्यकाल सम्हाल्नु अघि हमासद्वारा गाजामा बन्धक बनाइएकाहरूलाई रिहा नगरे मध्यपूर्वदेखि विनाशकारी परिस्थितिको सामना गर्नुपर्ने चेतावनी समेत दिनुभएको छ। ट्रम्पको उक्त चेतावनीले पनि छिट्टै बन्धकहरू रिहाई हुने र त्यस क्रममा नेपाली विद्यार्थी विपिन जोशीको समेत सकुशल रिहाई हुने विश्वास गरिएको छ। तर त्यसका लागि भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायबाट कूटनीतिक पहल भने अत्यावश्यक छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
गोर्खा बारपाकी 18 वर्षीय सुचिना घलेको हत्या भएको छ। यही मंसिर 15 गते घाँस काट्न गएकी बारपाक सुलीकोट गाउँपालिका 1 बारपाकी सुचिना घर नफर्किएपछि खोजी गर्ने क्रममा 3 दिनपछि मंसिर 18 गते जंगलमा गाडिएको अवस्थामा शव भेटिएको हो।
बहिनीकै हो कि? यो बहिनीकै हो। यी उसले यति यति मुठा मात्रै बनाउँछ, यत्रो सानो मुठा।
गत मङ्सिर 15 गते घाँस काट्न गएकी बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 की 18 वर्षीय सुचिना घले साँझ पर्दा पनि घर नफर्किएपछि परिवार र गाउँलेले खोजी थाले। खोजीका क्रममा घरदेखि 3 किलोमिटर पर बारपाककै मैखर्क जङ्गलमा मङ्सिर 18 गते डोकोसहित खाल्टोमा पुरिएको अवस्थामा सुचिनाको शव भेटियो। सुचिनाको टाउकोमा धारिलो हतियारले हानेको चोट हुनुका साथै हातको दुईवटा औँला काटिएको अवस्थामा भेटिएको गाउँले बताउँछन्।
सबै मिलेर चाहिँ खोज्ने प्रयास भयो र आज 4 दिनको बेलामा चाहिँ जुन स्थलमा चाहिँ हामीले अलिकति रगतहरू, सङ्घ रगत र अलिकति कपालहरू भेटिएको थियो र हराएको सूचना घरले काटिरहेको घाँसहरू भेटिएको थियो। त्यो स्थलबाट चाहिँ लगभग माथि 100 मिटर जति माथि चाहिँ यस्तो एउटा कुनामा डोको आफूले ल्याएको डोकोमै राखेर चाहिँ घोप्टो पारेर चाहिँ गाडिरहेको अवस्थामा चाहिँ भेट्यौँ।
हत्यामा संलग्नलाई पक्राउ नगरेसम्म शव नबुझ्ने सुचिनाको माइती पक्षको अडान छ। सुचिनालाई न्याय दिनु सबै पक्ष लाग्नुपर्ने घटनास्थल पुगेर फर्कनुभएका सुचिनाको माइती रहेको धार्चे गाउँपालिकाकी उपाध्यक्ष सुनिला गुरुङ बताउनुहुन्छ।
घटनास्थलमा पुगेर हेर्दा क्रूर यातना दिई विभत्स हत्या गरेको देखियो। कुनै पनि हालतमा चाहिँ मृतक सूचना घलेले न्याय पाउनुपर्छ। यो हत्यारालाई उम्कन दिनु हुँदैन। दोषीलाई पहिचान गरी कठघारामा उभ्याएर पीडितलाई न्याय दिलाउन धार्जे गाउँपालिकाले सक्दो पहल गरिरहेको छ।
शव र घटनास्थलको प्रकृतिको आधारमा सुचिनाको हत्या भएको निष्कर्षमा प्रहरी पुगेको छ। मङ्सिर 19 गते मृतकका श्रीमान धनबहादुर गुरुङले प्रहरीमा जाहेरी दिनुभएको छ। अनुसन्धानका लागि प्रहरी नायब उपरीक्षक नेतृत्वको टोली नै घटनास्थलमा खटिएको छ। घटना गम्भीर प्रकृतिको भएकोले त्रिवी शिक्षण अस्पताल काठमाडौँमा शवको पोस्टमार्टम गरिएको र रिपोर्ट आउनु केही दिन लाग्ने जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ।
जङ्गलमा लास फेला परेको गाडेको अवस्थामा कर्तव्य गरी मारेको भन्ने देखिन्छ प्रारम्भिक अनुसन्धानबाट। र यसको अनुसन्धानमा हामीले यसका विभिन्न पक्षहरूलाई हामीले हेरिरहेका छौँ। सबुत प्रमाण सङ्कलनदेखि लिएर पोस्टमार्टमका कुराहरूमा पनि हामीले टिचिङ अस्पतालमा पठाएका छौँ।
बारपाक सुलीकोट गाउँपालिकाले हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै विज्ञप्ति जारी गरेको छ।
धार्चे गाउँपालिका वडा नम्बर 6 काशी गाउँकी सुचिना घलेको गत वैशाखमा बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 का धनबहादुर गुरुङसँग विवाह भएको थियो। एक्लै घाँस काट्न हिँडेकी सुचिनाको शव भेटिएको ठाउँ नजिकै अर्को डोको र टोपी भेटिएकाले त्यही नै अपराधीसम्म पुग्ने प्रमाण हुन्छ भन्ने विश्वासका साथ प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
अब जनमतमा आजको प्रश्न।
जनमत प्राय
जनमतमा प्रश्न छ, लैङ्गिक हिंसाका घटना कम नहुनुको कारण के होला? ए परम्परागत मानसिकता, बी कानुन कार्यान्वयन फितलो र सी सचेतनाको अपर्याप्तता। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूले 5 वर्ष लगाएर गरेको अनुसन्धानपछि अघि बढाएको नेपाल वायु सेवा निगमको वाइड बडी जहाज खरिदमा भ्रष्टाचार प्रकरणको मुद्दाले एक चरण पूरा गरेको छ। जहाज खरिदको सुरुवातबाटै चलखेल भएको तथ्य सरकारी कागजातबाटै पुष्टि भएपछि विशेष अदालतले भ्रष्टाचार भएको ठहर गरेको हो। अदालतले ठहर गरेको 1 अर्ब 47 करोड भ्रष्टाचारको रकम तेस्रो देशबाट घुस बापत कारोबार भएको नयाँ तथ्य अब अनुसन्धानको घेरामा परेको छ। यो अनुसन्धानले वाइड बडी जहाज खरिदमा भएको भ्रष्टाचार प्रकरणको अर्को पक्षको पट्टाक्षेप गर्नेछ।
वाइड बडी जहाज खरिदमा भ्रष्टाचार ठहर भएको 1 अर्ब 47 करोड रुपियाँ कसको हातमा पुग्यो भन्ने अनुसन्धान गर्नुपर्ने भएको छ। विशेष अदालतले बिहिबार वाइड बडी जहाज खरिदमा 1 अर्ब 47 करोड भ्रष्टाचार भएको ठहर गरेपछि उक्त रकम घुस लिनेहरूमाथि समेत अनुसन्धान गर्नुपर्ने भएको हो। 2073 सालमा जहाज खरिद प्रक्रिया सुरु भएदेखि नै बदनियत देखिएको फैसलामा उल्लेख छ। नयाँ खरिद कि पुरानो भन्ने समेत यकिन गरिएको छैन। सम्झौता अनुसार समयमा जहाज नदिने आपूर्तिकर्ता एएआर कम्पनीले राखेको मूल्य अभिवृद्धि रकम स्वीकार गरेर 74 करोड 58 लाख र 230 टन भारवहन क्षमता भएको जहाजलाई 242 टनको मूल्य दिएर थप 72 करोड भ्रष्टाचार भएको अदालतबाटै ठहर भएको छ, जुन कान्तिपुर टेलिभिजनले प्राप्त गरेको गोप्य कागजातबाट पनि पुष्टि हुन्छ। तर भ्रष्टाचार भएको 1 अर्ब 47 करोड कसको हातमा पुग्यो भन्ने अनुसन्धान भएको छैन। स्रोतका अनुसार दुबई र सिङ्गापुर स्थित नेपाली व्यवसायीहरूको फर्म तथा कम्पनीबाटै घुसको कारोबार भएको छ। स्रोतले दिएको तथ्य अनुसार जहाज खरिदको प्रस्ताव गर्ने एएआर इन्टरनेसनल, हाइफ्लाई एयरलाइन्स र जर्मन एभिएसन क्यापिटल बीचको कारोबार नै शङ्कास्पद छ। नेपाल ल्याउने भनिएको जहाज खरिद बिक्रीकै लागि स्थापना गरिएको हाइफ्लाई एक्स आयरल्यान्ड नामक कम्पनीको खाताबाट सबैभन्दा धेरै रकम कारोबार भएको छ। नेपाल वायुसेवा निगमले हाइफ्लाई एयरलाइन्सको खाता मार्फत सम्झौता शुल्क भन्दै 1 लाख डलर जम्मा गरेको भेटिएको छ। त्यसपछि 21 करोड 53 लाख 88 हजार डलर भने जहाज खरिदकर्ता र विक्रेताको लेनदेनको शर्त पुरा नभएसम्म पैसा राखिदिने एजेन्टका रूपमा जर्मन कम्पनी नर्टन रोज फुलब्राइटलाई नियुक्त गरेर उसैको खातामा जम्मा गरेको छ। उक्त रकम वायुसेवा निगमको जहाज खरिदका लागि स्थापना गरिएको भनेको हाइफ्लाई एक्स आयरल्यान्डका प्रतिनिधि र नेपाल वायुसेवा निगमका महाप्रबन्धकको संयुक्त लिखित निर्देशनमा मात्रै एयरबस कम्पनीलाई दिने भनिएको छ। बैनाका लागि भुक्तान दिनुपर्ने 20 लाख डलर हाइफ्लाई एक्स आयरल्यान्डको खाताबाट जर्मन एभिएसन क्यापिटल सिङ्गापुरको खातामा आएको तथ्य नेपाली अनुसन्धानकर्तालाई प्राप्त भएको छ। हाइफ्लाई एक्सले नै नेपाली व्यापारीको नाममा सेयर स्वामित्व रहेको दुबई स्थित फर्ममा जम्मा गरेको देखिएपछि घुसको कारोबार विदेशमा भएको तथ्य खुलेको हो। त्यस्तै जर्मन एभिएसन क्यापिटल सिङ्गापुरको खाता पनि 6 लाख डलर सिङ्गापुरमा रहेको नेपाली व्यवसायीको कम्पनीको खातामा गएको छ। पैसा आएको कम्पनीमा सबै रकम निगमको तत्कालीन सञ्चालक समितिका परिवारको नाममा आएको देखिएको हो। नेपाल वायुसेवा निगमलाई 1 अर्ब 47 करोड क्षति पुग्ने गरी भ्रष्टाचार भएको अख्तियारले गरेको दावीलाई नै अदालतले पुष्टि गरेपछि विदेशबाट भएको 40 लाख डलरको घुस कारोबारमाथि थप अनुसन्धान गर्नुपर्ने भएको छ। 40 लाख डलर अर्थात् 54 करोड रुपियाँ घुस बापत नै कारोबार भएको तथ्य अब अख्तियारले खोज्नुपर्नेछ। विशेष अदालतले पनि दुबईमा रहेको नेपाली व्यवसायिक कम्पनीको खातामा 30 लाख डलर जम्मा गर्ने हाइफ्लाई एक्स आयरल्यान्डका सञ्चालक समेत दोषी ठहर भएकाले अनुसन्धानको बाटो खुलेको हो, जसले नेपाल वायु सेवा निगमको जहाज खरिदमा संलग्न अन्य पनि कारवाहीको दायरामा आउन सक्छन्। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको विद्रोही समूह तेस्रो ठूलो सहर होम्सको बाहिरी क्षेत्र पुगेको छ। राजधानी दमास्कस पुग्ने लक्ष्य राखेको विद्रोही होम्सको बाहिरी क्षेत्र पुगिसकेको बेलायत स्थित सिरिया अब्जर्भेटरी ह्युमन राइट्स SOHR ले जनाएको छ। होम्स एलेप्पोबाट राजधानी दमास्कस जाने राजमार्गमा पर्ने सहर हो। होम्स पूर्ण रूपमा विद्रोहीको कब्जामा जाने देखिएपछि सहरबाट दशौं हजार नागरिक पलायन भएको बीबीसीले जनाएको छ। यसअघि विद्रोहीले एलेप्पो र हामालाई कब्जामा लिइसकेको छ। विद्रोही समूहले महत्त्वपूर्ण सहरहरू आफ्नो नियन्त्रणमा लिएसँगै दमास्कस स्थित रुसी दूतावासले आफ्ना नागरिकलाई तत्काल सिरिया छाड्न अपिल गरेको छ। इस्लामिक लडाकु समूह हयात तहरीर अल साम एसटीएसले राष्ट्रपति बसार अल असदलाई सत्ताच्युत गर्नु आफ्नो मुख्य उद्देश्य रहेको स्पष्ट पारेको छ। द्वन्द्व बढ्दै गएपछि जोर्डनले सिरियासँगको सीमा बन्द गरेको छ। यस्तै इजरायलले सिरिया स्थित आफ्नो नियन्त्रणमा रहेको गोलान हाइट्समा हवाई र स्थलगत सेनालाई थप बलियो बनाएको छ। यसैबीच अमेरिका समर्थित कुर्दिस फोर्सले इराकसँग सीमा जोडिएको सिरियाको पूर्वी सहर डियर एल जोडलाई नियन्त्रणमा लिएको दावी गरेको छ। खेल समाचार बाँकी नै छ।
खेलकुद समाचार।
काभा पुरुष क्लब भलिबल च्याम्पियनसिप आजबाट सुरु हुँदैछ। पहिलो दिन नेपालका दुवै क्लबले प्रतिस्पर्धा गर्दैछन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा हुने पहिलो खेल दिउँसो 3 बजे सुरु हुनेछ। हेल्थ नेपालले भारतको क्यालिकट हिरोजसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। हेल्प नेपाल आठौं प्रधानमन्त्री कपको विजेताको रूपमा काभा क्लब भलिबल च्याम्पियनसिपमा सहभागी भएको हो। उसको टिममा 3 पाकिस्तानी खेलाडी छन्। आजै दिउँसो 5:30 बजे गण्डकी प्रदेश भलिबल संघले मालदिप्सको एचडीसी को सामना गर्नेछ। गण्डकी प्रधानमन्त्री कपको उपविजेता टिम हो। गण्डकीमा 3 भारतीय खेलाडीको उपस्थिति छ। यो खेल पनि परिषदको कभर हलमा नै हुनेछ। खेलको प्रत्यक्ष प्रसारण हाम्रो खेलकुद संघको सहकार्यमा कान्तिपुर म्याक्स एचडीबाट हुनेछ। नेपाल भलिबल संघको आयोजनामा सेन्ट्रल एसियामै पहिलो पटक काभा पुरुष क्लब च्याम्पियनसिप आयोजना हुँदैछ। मंसिर 22 देखि 29 सम्म त्रिपुरेश्वर स्थित राखेपको कभर हलमा हुने प्रतियोगितामा नेपालका दुई सहित भारत, मालदिप्स र इरानको टिम सहभागी छन्। च्याम्पियनसिपमा सहभागी सम्पूर्ण क्लब नेपाल आइपुगेका छन्। नेपालका हेल्प नेपाल र गण्डकी दुवै टिम तयारीमा जुटेका छन्।
नेपाल भलिबल संघले एकपछि अर्को प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्दै आएको छ। यसैकारण एसियन भलिबल फेडरेसन एभीसी र विश्व भलिबल महासंघ एफआईभीबीले नेपाल भलिबल संघलाई काभा पुरुष भलिबल च्याम्पियनसिप गराउने जिम्मा दिएको छ। प्रतियोगिताका लागि सुरुमा 8 टिम सहभागी हुने भनिएको थियो, तर आर्थिक सङ्कट देखाउँदै अन्तिम समयमा किर्गिस्तान, उज्बेकिस्तान र श्रीलङ्काका टिम नआउने भएपछि प्रतियोगितामा जम्मा 5 टिम मात्र सहभागी हुने संघले जनाएको छ।
अब भारत, श्रीलङ्का, तपाईँको चाहिँ किर्गिस्तान, उज्बेकिस्तानको टिम चाहिँ आउनुपर्ने भन्दामा भारतको टिम पनि आयो, माल्दिभ्सको टिम पनि आयो, अनि इरानको टिम पनि आयो। तर यो किर्गिस्तान, श्रीलङ्का र उज्बेकिस्तानको टिम आउनुपर्ने, उहाँहरूले चाहिँ 2 महिना अगाडिदेखि नै हामी आउँछौँ भनेर प्रतिबद्धता पनि जनाएको। तर अनफर्चुनेटली उहाँहरूको चाहिँ अहिलेको जुन अहिलेको उहाँहरूले नै हाम्रो उहाँहरूकै भाषामा मैले भन्दाखेरि अलिकति हामीले चाहिँ इकोनोमिक सपोर्ट लिन सकेनौँ, स्पोन्सरबाट पनि सहयोग पाएनौँ र we are very sorry to withdraw our name भन्ने खालको भएपछि 5टा टिम भयो। त्यसले गर्दा 3टा टिम मात्रै कम भयो। तर यो राउन्ड रबिनमा अस्तिको जस्तै गेमहरू चाहिँ हुने भएको हुनाले टिमहरूको स्तर राम्रो छ।
च्याम्पियनसिपमा एसियाली भलिबलको पावर हाउस मानिने इरानका तर्फबाट चादोर माले, भारतको क्यालिकट हिरोज तथा माल्दिभ्सको एचडीसी टिम सहभागी छन्। नेपालको हेल्प नेपालमा 3 पाकिस्तानी र 2 नेपाली सेना र 2 जना नेपाल पुलिसका खेलाडी सहभागी छन्, जसले गर्दा यो टिम निकै सशक्त रहेको छ। यो प्रतियोगिता चुनौती र अवसर दुवै रहेको प्रशिक्षकको बुझाइ छ।
गेम भनेको win and loss is a part of the game. So अब हामीले चाहिँ अब फोकस त जित्नै हुन्छ, किनभने यो नेपालमै पहिलोचोटि हुन लागेको club championship, international club championship हो। अब जित्नलाई एउटा प्रेसर पनि छ।
किनभने अब प्राय हिजोको दिनमा जितिरहेको पनि हो, तर यो त इन्टरनेसनल गेम भए भएर अब फरेन प्लेयरहरू, फरेन टिमहरू चाहिँ अलिकति राम्रो पनि छ उहाँहरू। अब यसमा हामीलाई च्यालेन्ज पनि छ, अपर्च्युनिटी पनि छ। अब नेपालमा यस्तो प्रतियोगिता हुनु राम्रो कुरा पनि हो।
हेल्प नेपाल टिम अहिले टिम कम्बिनेसनमा ध्यान दिइरहेको र सबैले मेहनत गरिरहेकाले उपाधिकै लागि भिड्ने खेलाडीको प्रतिक्रिया छ।
हाम्रो अब सबै जस स्पाइकरहरू नेपालको अब राम्रो राम्रो प्लेयर हुनुहुन्छ अहिले आर्मी पुलिसको, जस स्पाइकरहरू सबै राम्रै छ। अब डिफेन्समा हेरौँ हल्का अलिकति कमजोरी हुन्छ कि जस्तो लागिरहेको छ। जस राम्रै हुन्छ होला, स्पाइक त अब राम्रै छ सबै, अब टिम कम्बिनेसन अलि मिलिरहेको छ अहिले अब प्र्याक्टिस गर्दा।
इससे पहले दो दफ़ा टिप टॉप हेल्प नेपाल की तरफ से हम लोग आए हैं तो हम चैंपियन बने। मेरे अलावा और भी जो जितने भी पाकिस्तानी लड़के यहाँ पे आके खेले हैं सब जीते हैं। तो हमारे लिए तो एक बहुत बड़ा चैलेंज है ये, because हमारी टीम डिफेंडिंग चैंपियन भी है। हम अपनी भरपूर कोशिश करेंगे कि हम अपने उसको जो हमारा गोल्ड मेडल है उसको हमारे पास ही ट्रॉफी रहे। इसी हेल्प नेपाल जो है ना वो हमारा जिसकी तरफ से हम लोग यहाँ आए हैं उसी के पास हमारी यही कोशिश होगी नेपाल जीते, नेपाल के लिए खेलने के लिए हम लोग आए हैं।
त्यस्तै गण्डकी प्रदेश भलिबल टिममा पनि 3 भारतीय खेलाडी र नेपाली सेनाका 3 खेलाडी समावेश छन्, जसले गर्दा यो टिम पनि निकै बलियो देखिएको छ। नेपालमा भलिबलको आफ्नै क्रेज छ, त्यसैले प्राय हरेक प्रतियोगितामा त्रिपुरेश्वरको राखेप कभर्ड हल दर्शकले भरिएकै हुन्छ। टिकट बिक्रीबाट सङ्घलाई पनि प्रतियोगिताको आर्थिक भार थेग्न सहज बनाउँछ। तर अहिले किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा एनपिएल चलिरहेको छ, जहाँ दैनिक हजारौं दर्शक पुग्ने गरेका छन्। कतै यसपालिको काभा पुरुष क्लब भलिबल प्रतियोगिता एनपिएलको छायामा त पर्ने होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ प्रदीप लेखी, काठमाडौँ।
नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा आज राष्ट्रिय टोलीका टिम मेट रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी आम्ने सामने हुँदैछन्। रोहितको लुम्बिनी लायन्स र दिपेन्द्रको नेतृत्वमा रहेको सुदूरपश्चिम रोयल्स बीचको खेल बिहान 9 बजे सुरु हुनेछ। लुम्बिनी जारी एनपीएलमा अहिलेसम्म जित हात पार्न नसकेको एकमात्र टिम हो। लुम्बिनीले हिजो भएको खेलमा पोखरा एभेन्जर्ससँग 10 विकेटको हार बेहोरेको थियो। रोहितको 95 रनको इनिङ्स मद्दतमा लुम्बिनीले 171 रनको लक्ष्य प्रस्तुत गरेको थियो, तर पोखराले बिना क्षति 19 बल अगावे जित हात पारेको हो। एन्ड्रियस गसले एनपीएलकै पहिलो शतक प्रहार गरे। योभन्दा अघि पनि लुम्बिनीले विराटनगर किङ्ससँग 191 रनको योगफल बनाएको थियो, तर 2 विकेटले पराजित भयो। ब्याटिङमा राम्रो देखिए पनि लुम्बिनीको मुख्य समस्या बलिङ र फिल्डिङमा छ। बलियो सुदूरपश्चिमलाई पराजित गर्ने हो भने लुम्बिनीका बलरबाट शानदार प्रदर्शनको आवश्यकता छ। सुदूरपश्चिम भने लगातार तेस्रो जित निकाल्ने लक्ष्यमा हुनेछ। सुदूरपश्चिमले विराटनगर किङ्सलाई 90 रन र काठमाडौँ गोर्खासलाई 73 रनले हराएर 4 अङ्क जोडिसकेको छ। ब्रान्डन मकमलेन र दिपेन्द्र उच्च फर्ममा छन्। अघिल्लो खेलमा युवा बलर नरेन साउदले एनपीएलको आफ्नो डेब्यू खेलमै 5 विकेट लिएका थिए। बिहानीको खेल भएका कारण टस दुवै टिमका लागि महत्त्वपूर्ण हुनेछ।
एनपीएलको आजको दोस्रो खेलमा कर्णाली याक्स र विराटनगर किङ्स खेल्दैछन्। दुवैले 3 खेलमध्ये एकमा जित र दुईमा हार बिहोरेका छन्। यो खेल टियु क्रिकेट मैदानमा 1 बजे सुरु हुनेछ। सुरुवाती दुई खेल हारेको कर्णाली हिजो चितवन राइनोजमाथि 6 विकेटको जित हात पार्दै लयमा फर्किएको हो। 16 वर्षीय स्पिनर विपिन शर्माले कर्णालीका लागि उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। ओमानका जिसान मक्सुदले पनि आवश्यक परेको समयमा विकेट लिएर टिमलाई सहयोग गरिरहेका छन्। कप्तान सोमपाल कामीको बलिङ पनि किफायती नै छ। नन्दन यादव ज्ञानेन्द्र मल्लका अर्का मुख्य शक्ति हुन्। ब्याटिङमा शिखर धवन उच्च फर्ममा छन्। उनी सर्वाधिक रन बनाउने खेलाडीको सूचीको तेस्रो स्थानमा रहेका छन्। धवनले 3 खेलमा 131 रन जोडेका छन्, जसमा काठमाडौँ गोर्खास विरुद्धको अभिजित 72 रन पनि समावेश छ। हिजो चितवनसँग 131 रनको लक्ष्य अन्तिम बलमा पूरा गर्दा धवनले 45 रनको योगदान गरेका थिए। कर्णालीले यसअघि जनकपुर र गोर्खाससँग हार बेहोरेको थियो। विराटनगरले तेस्रो खेलमा आएर अङ्कको खाता खोलेको थियो। जनकपुर बोल्ट्ससँग 8 विकेट र सुदूरपश्चिमसँग 90 रनले हारेको विराटनगरले अघिल्लो खेलमा लुम्बिनीलाई हराउन सफल भएको हो। लुम्बिनीसँग 192 रन चेज गरेको विराटनगर उच्च मनोबलमा छ। यो खेलमा ओपनर लोकेश बमले आक्रामक ब्याटिङ गर्दै 71 रन जोडेका थिए। बासिर अहमदले पनि 40 रन बनाएका छन्। मार्टिन गप्टिलले अझै पनि आफ्नो क्षमता अनुसारको खेल देखाउन सकेका छैनन्। कप्तान सन्दीप लामिछानेबाट विराटनगरले विकेटको आशा गरेको छ। सन्दीपले 3 खेलमा मात्र 1 विकेट लिएका छन्। आज हुने दुवै खेलको टिकट सोल्ड आउट भएको नेपाल क्रिकेट संघले जानकारी दिएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।